ए बहिनी जमुना कोरिया नगई त हुँदै हुँदैन, ए बहिनी जमुना कोरिया नगई त हुँदै हुँदैन। चट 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 जाने हो नि त कोरिया। अब यता ध्यान दिनुहोस्, र र लको कुरा है। र र ल चाहिँ कसरी उच्चारण गर्ने, र र लमा कुन कन्डिसनमा र हुन्छ, कुन कन्डिसनमा ल हुन्छ, हेरौँ है त। अब यो छ नि एउटै छ छन् त, तर यो भए तापनि यो चाहिँ माथि आएमा र उच्चारण गर्ने है। उच्चारणको विधि नै छ। जस्तै रादिओ भन्ने, रमा रा दमा इति ओ, रादिओ, लादिओ नभन्ने, र नै भन्ने, रादिओ भयो है। त्यसै गरेर नमा ना रमा रा, नारा हुन्छ, माथि आएपछि र हुन्छ नि त, नारा भयो। नारा भनेको देश भनेको नाला हुँदैन, नारा हुन्छ है। अब माथि आएमा र भयो, तल आएमा के हुँदैछ? तल झुन्डिएर आएमा चाहिँ ल उच्चारण गर्ने है। तल झुन्डिएर आयो भने ल उच्चारण गर्ने। जस्तै ममा मा भयो, तल आएपछि ल भयो, माल भन्ने, माल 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 भनेको घोडा, भाषा र अन्तिम हुन्छ है। घोडाले अन्तिमसम्म भाषा बुझेन, माल माल माल। अनि खमा खा, तल ल, खाल भयो। उच्चारण गर्दा पनि हेर्नु न, खार भन्दा खाल भन्दा सजिलो लाग्छ नि त, त्यही भएर खाल भयो। र तल, तल आएपछि ल भयो, माथि आएपछि र भयो है। ए खाल भनेको चक्कु। त्यसै गरेर हेर्नुहोस् है, झुन्डिएर ल अनि ल पछाडि लगत्तै ल आयो भनेदेखि दुवैको उच्चारण ल गरिन्छ भनेको चाहिँ जस्तो हेर्नु त, खमा खा भयो, खाल भयो, फेरि लगत्तै र आएको छ नि त, यसलाई उच्चारण गर्दाखेरि खाल्लो भन्ने भनेको चाहिँ यहाँ तल झुन्डिएर ल आएको छ, फेरि लगत्तै पछाडि ल, लगत्तै ल आएको छ भनेदेखि दुइटैको उच्चारण एउटै गर्ने। जस्तो खाल्रो भन्नुभन्दा खाल्लो भन्न सजिलो छ नि त, यी खाल्लो भयो, खाल्लो भनेको चक्कुले। त्यसै गरेर समा सा भयो, सा ल भयो, फेरि यता आयो, ए साल्लो भन्ने, सालरो हुँदैन, सालरो भन्दा साल्लो भन्न सजिलो छ नि त, साल्लो भनेको चामलद्वारा भयो। यसरी भनेपछि माथि आएमा र, तल आएमा ल, लगत्तै यहाँ तल पनि ल छ, पछाडि पनि ल छ भनेदेखि यो दुईटाको उच्चारण चाहिँ ल गर्ने, बुझ्नुभयो? र र ल, अनि तल झुन्डिएर आएको छ र लगत्तै ल आएको छ भने ल नै उच्चारण गर्ने। भनेपछि र र लको उच्चारण मैले सिकाएँ। हाम्रो केपी टाइम इन्स्टिट्युटसँग सँगै रहनुहोला, सब्सक्राइब गर्न नछोड्नुहोला, केपी टाइमलाई फलो गर्नुहोला, फेसबुकमा पनि टिकटकमा पनि फलो गर्नुहोला। 감사합니다।